टोल है, टोलको नाउँ।
नयाँ बाटो हो नेपालीमा, यतै तलतिर छन्।
यसरी हाम्रो दिना सुनुवार दिदी म्याट्रेसहरू मिलाइरहनु भएको छ। अब हाम्रो सेवा सङ्गति चाहिँ अब केही छिनपछि ठ्याक्कै 10 बजेदेखि हो दिदी हामीले स्टार्टिङ पहिलोचोटि है।
न्यु तल बन्दैछ। हजुर,
यो चाहिँ मेरो भ्लग बनाइरहेको छु दिदी मैले है।
भाइको पहिलोचोटि हाम्रो भाइलाई स्वागत पनि छ है।
Thank you दिदी। पहिलोचोटि हो मेरो, एकदम यो ठाउँमा आइपुगेँ, एकदमै राम्रो रहेछ।
हाम्रो प्रकाश भाइलाई एकदम स्वागत छ। जय मसीह।
ल दिदी, ए जय मसीह हजुर, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह अङ्कल, जय मसीह।
ल बस्नुहोस् है।
ल जय मसीह हजुर, धेरै पछि भेट भयो, खुसी लाग्यो।
हजुर,
अन्त हरायो त कता हराएको होला भन्छु है। त्यो रुबिनमा हरायो त कता?
त्यो गीत गर्ने होला
त्यही अब फेरि रोगी बिरामीको लागिरहेछ अनि सबैले जाने होला।
र त सबै जाने भनेर लेख्नु होला।
मैले उता लेखिसकेँ।
हजुर, लिएको। हेलो,
जय मसीह बाबु।
ठ्याक्क 10 बजे हामी सुरु गरौँ है। पहिलो यूहन्ना 1:7 यहाँ म वाचन गर्नेछु। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कोसँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। आमेन। अनि हामी उहाँमा ज्योतिमा हिँड्छौँ भने उहाँसँग हाम्रो एकअर्काको के हुन्छ त? सङ्गति हुन्छ है। अनि हामीलाई चाहिँ ख्रीष्टको रगतले अनि उहाँको पुत्र येशूको रगतले हामीलाई के गर्छ त? पापबाट हामीलाई शुद्ध पारेको कारण हामी के गर्छौँ? उहाँसँग सङ्गति गर्छौँ। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सेवालाई प्रभुको हातमा राख्नेछौँ। हालेलुया। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, धन्यवाद। तपाईँ कारण भला परमेश्वर, सबै कुराको मालिक, सबै कुराको ज्ञाता हुनुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर पिता। म प्रार्थना गर्दछु यस समय प्रभु, आजको सेवा हामी तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मामा साँच्ची नै एउटै सुन्ने मनसाय लिएर हामी जतिजना आएका छौँ, तपाईँ परमेश्वरको उपस्थिति लिन आओस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर पिता। म प्रार्थना गर्दछु प्रभु, तपाईँले क्षमा गर्नुहोस्, हाम्रो बाल सङ्गतिहरू छैन यी समयमा। नानीहरूलाई एकदमै आज्ञाकारी इमान्दारी भएर बस्नको लागि पनि यी बालकहरूलाई एकदमै तपाईँले चलाउनुहोस्। वचनको समयमा कुनै डिस्टर्बको आत्मा नआएको होस्, हामी प्रार्थना गर्दछौँ। केन्द्रमा पनि दुइटै सिपमा तपाईँ परमेश्वरको निगाह रहेको होस् भनी हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा सहायता गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु सेवापछि जसरी सुसमाचार कार्यहरू छन् तपाईँ परमेश्वरको हातमा हामी दिँदछौँ। हे पिता, तपाईँ परमेश्वरले हामीले जे गर्छौँ सबै काममा सफलता र उन्नति दिने परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर, सबै कुरा तपाईँको हातमा राख्दै हो हामीले सुरुदेखि अन्तसम्म तपाईँले लिनुहोस् भन्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। हामी कोरसहरू गाउनेछौँ।
हुन्छ, हामी 106 नम्बरको कोरस हामी गाउनेछौँ।
कोरस नम्बर 106। ताली बजाउनुहोस् है।
शक्तिशाली
जाति
जसले गर्नेछ मेरो स्तुति,
गर्नेछ मेरो स्तुति,
मेरो आत्मा रहने।
आत्मा
जुनसुकैलाई पनि जानकारीमा भएको रोगी बिरामीहरू कोही हुनुहुन्छ भने चाहिँ लगेर लान सकिनेछ। अनि बुधबार साँझ हुने।
यस कुरामा भर पर्सी आज तपाईँ के को निम्ति दौडिँदै हुनुहुन्छ?
कसको लिस? कहाँ लिस? कहाँ लिस?
हुन्छ, हामी जीवनको निम्ति दौडेका छौँ।
कहाँ ल्याएको?
प्रभुलाई हामीलाई सधैँ सहायता होस्। आमेन।
आमेन।
हुन्छ, आज हामी वचनमा जानेछौँ।
अब तँलाई कुट्छ।
तपाईँहरूसँग धेरै समय हुँदैन।
ल गीत कसको ल्याएको, कहाँबाट ल्याएको त्यो कसलाई ल्याएको है?
यहाँहरू सबैजना 2 कोरिन्थीको पुस्तक पल्टाउनुहोस्।
अब यो हुँदैन।
2 कोरिन्थीको 6 अध्याय है 3 देखि हामी 10 पदलाई हेर्नेछौँ।
ल कुन दिदी? गीता? खोइ
यहाँ 2 कोरिन्थी 6 अध्यायको 3 देखि 10 सम्म शीर्षकमा माथि लेखिएको छ पावलको सङ्कट।
कहाँ छ तिम्रो
म यहाँ पढिदिन्छु है। पावलको सङ्कट 3 देखि 10 सम्म सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है हजुरहरू। कसैको मार्गमा बाधाको, हाम्रो सेवामा दोष नभेटियोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ, तर हर तहरले हामी आफैलाई परमेश्वरका सेवकहरू हौँ भन्ने देखाउँछौँ।
त्यो बाजेले बाक्लो त्यो बाजेले नहोइन
स्याँदै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपदमा, विपदमा, कुटाइ चुटाइमा, कैदमा, उल्लङ्घनमा, परिश्रममा, अनेक अवस्थामा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा, दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र।
ठुलै त्यो बाजे।